समेत साथै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका वा सुनिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू मसँग अलिकति समय छोटो छ। अहिले पनि अरू केही थप कार्यक्रमहरूमा जानुपर्नेछ, काठमाडौँ भक्तपुरका कार्यक्रमहरूमा। भित्री कार्यक्रम नभएर आमसभाहरू भएको हुनाले अलिक समयमा पुग्नुपर्ने, घाम अस्ताउन लाग्यो। त्यसकारण मैले छिटो छिटो बोलेकोबाट पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला, मलाई अलिक निकै धेरै हतार छ। मैले धेरै कुरा भन्नु पर्ने जस्तो पनि लागेन, सबैलाई थाहा भइसक्यो। भोट केमा हाल्नुपर्छ हेर्नुहोस् त, अब तपाईँहरू कसरी जोर मुराएर उठ्नुभएको छ, कहाँ भोट हाल्नुपर्छ, कसरी भोट हाल्नुपर्छ, देश कता जाँदैछ, देशलाई कता लानुपर्छ। अब जनतामा आएको सार्वभौम सत्ता, त्यस सार्वभौम सत्तालाई कसरी सही ढङ्गले प्रयोग गर्ने, प्रयोग गर्न अगुवाई गर्ने कसलाई पठाउने, त्यो कुरा तपाईँहरूले मन बनाइसक्नु भएको छ, निर्णय गरिसक्नु भएको छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। म कति मात्रै भन्न चाहन्छु भने हामीले हाम्रो नीति कार्यक्रम सबै यहाँहरूले देख्नुभएको छ। हामीले नेकपा एमाले र माओवादी केन्द्र भएर अब यस देशलाई सही बाटोमा, सही नीतिको बाटोमा, सही गन्तव्यतर्फ स्थिरता स्थायित्वका साथ अगाडि बढाउने सुदृढ सरकार दिने, बहुमत दिए पनि टिकाउन नसक्ने, फालेर हिँड्ने होइन, बहुमत दिएपछि टिकाएर लिएर जाने खालको त्यस्तो बहुमत दिने, नीति विचार नभएको होइन, नीति विचार भएकोलाई दिने। यसका निम्ति हामीले नेकपा एमाले र माओवादी केन्द्रले दुईटा पार्टीले अब एउटै पार्टी बनाउने भनेर हामीले फैसला गरिसकेका छौँ। यहाँहरूले थाहा पाइसक्नुभएको छ। चुनाव ठ्याक्कै आइपुगिहाल्यो, त्यसकारण हामीले पार्टी एकता गरिहाल्न मिलेन। त्यसकारण चुनावी तालमेलबाट अगाडि बढ्ने, अहिले चुनावमा तालमेल गरेर अगाडि जाने र पछि एउटै पार्टी बनाउने, त्यो पनि यहाँहरूलाई थाहा भइसक्यो। एमाले एक्लै चुनाव जित्छु भनेर मैदानमा उत्रिराखेको थियो। अब माओवादी केन्द्र समेत साथ भएपछि अखडामा अरू नपस्या भए पनि हुन्थ्यो, डेमोक्रेसीमा पस्न पाइन्छ, पसे पनि ठिकै छ, अरू पनि हुनुहुन्छ मैदानमा, ठिकै छ। तर अब देशलाई त्यस दिशामा लानका लागि कसरी लाने, हामीले साझा घोषणापत्र के गर्छौँ हामी? हाम्रो देशको राजनीति कस्तो कता लाने, हाम्रो अर्थतन्त्र कस्तो कता लाने, हाम्रो समाज नीति कस्तो र कता लाने, हाम्रो सांस्कृतिक नीति कस्तो, यी सबै कुराहरू हामीले साझा घोषणापत्रमा राखिसकेका छौँ। यो चुनाव घोषणापत्र मात्रै होइन, यो देश निर्माणको घोषणा हो। मैले यो सार्वजनिक गर्ने दिन पनि बोलेको थिएँ। हामीले संयुक्त रूपमा प्रचण्डतिर मैले सार्वजनिक गर्दा हामीले बोलेका थियौँ र त्यति बेलै मैले भनेको थिएँ, यो चुनाव घोषणापत्र मात्रै होइन, यो देश बनाउने घोषणापत्र हो। तपाईँहरूको हात हातमा त्यो आएको छ, साथीहरूले बताइसक्नु भएको छ, देश बनाउने घोषणापत्र कसरी बनाउने, त्यसमा हामीले नीति कार्यक्रमहरू दिएका छौँ, सबै कुरा गरेका छौँ। अरू पार्टी जस्तो के गर्छु भन्ने कुरै नभएको पार्टी हामी होइनौँ। अरू जस्तो फलानुको सरकार बन्यो भने यस्तो गर्छ उस्तो गर्छ मात्रै भन्ने, आफ्नो गर्ने केही पनि नहुने त्यस्तो पार्टी हामी होइन। वामपन्थी सरकार बन्यो भने, कम्युनिस्ट सरकार बन्यो भने अधिनायकवाद आउँछ, लोकतन्त्र समाप्त हुन्छ भनेर भाषण सुरु गर्ने र भाषण त्यसैमा सिद्धियो, त्यति बोलेर हिँड्ने त्यो होइन। हामी यस देशका लागि, यस देशका जनताका लागि, यहाँको गरिबी हटाउनका लागि, यहाँ समृद्धि ल्याउनका लागि, यहाँ विकास गर्नका लागि पूर्वाधारका, विद्युतका सबै क्षेत्रमा काम गर्ने, कृषि, उद्योग, व्यापार, पर्यटन लगायत सेवाका क्षेत्रहरू र सर्वत्र आधुनिकीकरण, आइटीमय ऊर्जाका क्षेत्रहरू लगायत सबै क्षेत्रमा काम गर्ने हिसाब छ। कृषिको आधुनिकीकरण, पशुपालनका क्षेत्रदेखि लिएर तमाम क्षेत्रहरूलाई नयाँ ढङ्गले अगाडि बढाउने कुराहरूदेखि हामीसँग देश कसरी बनाउने भन्ने स्पष्ट मार्गचित्र छ, बाटो छ, नीतिहरू छन्। ती नीति लिएर हामी अगाडि बढेका छौँ। हामी कसरी काम गर्छौँ मलाई लाग्छ हामीले धेरै भनिरहनु पर्ने आवश्यकता छैन। भर्खरै केही समय अगाडि मात्रै म प्रधानमन्त्री हुँदा यहाँहरूले देख्नुभएको छ, नाकाबन्दी लागेको बेला नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो। नेपाल भारत सम्बन्ध बिगारेर ध्वस्त पार्यो काङ्ग्रेसले, नाकाबन्दी लागेको थियो। म सरकारमा गएर नाकाबन्दी खुलाएँ, काङ्ग्रेस आत्तिएर केपी ओलीले भारतसँगको सम्बन्ध बिगार्यो भनेर करायो। उसले नाकाबन्दी लगाएको थियो, मैले नाकाबन्दी खोलाएपछि सम्बन्ध बिग्रियो भनेर करायो। नाकाबन्दी खोल्दा सम्बन्ध बिग्रिन्छ। ग्यास तेल आयो, डिजेल पेट्रोल आयो, औषधि आयो, सबै चिज आयो भने सम्बन्ध बिग्रियो। एकतिरबाट मात्रै हाम्रो समुद्रसँगको आवागमन थियो, विश्वसँगको आवागमन एकतिरबाट मात्रै थियो। मैले चीनसँग पनि गएर बाटो खोलेँ, पारगमन यातायात सम्झौता गरेँ, उताबाट पनि बाटाहरू खोलेँ, दुवैतिरबाट बाटा खोलेपछि सन्तुलन बिग्रियो, सन्तुलित भयो सम्बन्ध भन्न थाल्यो। हाम्रा दुईटा मित्र छन् भनेको सम्बन्ध सन्तुलित भएन हुन्छ, एकतिर मात्रै छ भन्यो भने सन्तुलित हुन्छ, दुईतिर भयो भने असन्तुलित। यस्ता तत्त्वहरूको सम्बन्धमा मैले धेरै केही भनिरहनु पर्दैन। उहाँहरू आफै पनि कुनै खण्डन गर्ने ठाउँ नभएर हाम्रा कामको कुनै उहाँहरूसँग जवाब छैन। हामीले रेल चलाउँछौँ पूर्व पश्चिम भनेको आत्तिए, कागजका खेलौना बनाएर कराए। समुद्रहरू हाम्रा हुन् भन्दा उनीहरू आत्तिए, थाहै रहन्छ उनीहरूलाई समुद्रहरू पनि हाम्रा हुन्छन्, भूपरिवेष्टितको पनि देशहरूको पनि समुद्रमा हक हुन्छ, थाहै रहन्छ। पहिलोपल्ट सुन्या छक्क पर्यो। अनि हामीले राजमार्ग चौडा बनाउँछौँ भन्यौँ, केरुङबाट ल्याउँछौँ रेल भन्यौँ, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र लुम्बिनी भन्यौँ, हिमालमा पनि रेल चल्छ गऱ्यौँ। तिब्बतभरि त्यस्तै रेल चलाइराखेको छ, त्यहाँबाट खुदुर्दै यता झार्छौँ भन्दा अचम्मै भयो तिनीहरू। तर यी कुराहरू हामी केही समयभित्र अब साकार पार्दैछौँ। हामीले प्राप्त गरेका अधिकारहरू, ती अधिकारलाई संस्थागत गर्ने संविधान, तिनलाई कसरी कार्यान्वयन गर्ने र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, त्यसका निम्तिका राजनीतिक प्रशासनिक संरचनाहरू यस निर्वाचनबाट पुरा गरेर हामी सङ्क्रमणकाल टुङ्ग्याउँदैछौँ, स्थिरता स्थायित्वतर्फ प्रवेश गर्दैछौँ। र अब नेपाल स्थिरता स्थायित्व हुँदै सही बाटोबाट अगाडि बढ्छ। अब नेपाल गरिब भइरहन सक्दैन, अब समृद्ध हुन्छ। अब यति सुन्दर, यति सम्पन्न खनिजहरूले भरिएको, हामीसँग पानी छैन कि पेट्रोल छैन, खनिज छैन कि फलाम छैन कि तामा छैन कि सुन छैन कि के छैन हामीसँग। यस्ता खानीहरू हामीसँग छन्, खालि हामीले चलाउन मात्रै पर्नेछ। तर हजुरहरूको कार्यक्रम के छ भनेर एउटा पत्रकारले सोध्छ, यसपल्ट प्रधानमन्त्री हुन्छु भन्छ, अर्कोलाई गएर सोध्छ हजुरको कार्यक्रम के छ, यसपल्ट म प्रधानमन्त्री हुन्छु। अर्कोलाई गएर सोध्छ हजुरहरूको देश बनाउने कार्यक्रम के छ, ज्योतिषीले मैले भन्नु भनेको छ 7 वर्ष। फेरि अर्कोलाई सोध्छ के गर्नुहुन्छ देशका लागि चाहिँ तपाईँ प्रधानमन्त्री हुन्छु। अचम्मै लाग्छ, के भएको होला, देशलाई के गर्नुहुन्छ, जनताका लागि के गर्नुहुन्छ, पत्रकार सोध्छ प्रधानमन्त्री हुन्छु भनिहाल्छ। अचम्म लाग्छ। अब उहाँहरूसँग भन्ने कुरा केही छैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब देश लोकतन्त्रको बाटोमा, वास्तविक लोकतन्त्रलाई सामाजिक जीवन पद्धतिको रूपमा अपनाउने बाटोमा अगाडि बढ्यो। अब वाम गठबन्धनको वामपन्थी सरकार बन्यो। तपाईँहरूलाई लाग्ला प्रधानमन्त्री को हुन्छ भनेर, मलाई अघि पनि पत्रकारले सोधेर गइरहेको छ। जब यो प्रधानमन्त्री भन्ने कुरातिर हाम्रो ध्यानै छैन, हाम्रो त ध्यान त देशतिर छ, जनतातिर छ। यत्रो बिघ्न नेतै नेता छन् हामीसँग, नेतै नेता छन्, जो भए पनि हुन्छ, केही फरक पर्दैन। यहाँ प्रधानमन्त्रीको लडाइँ होइन। कतिले मलाई सोध्छन् कसरी व्यवस्थापन गर्नुहुन्छ, यति धेरै नेता छन् भनेर। हामी नेताको व्यवस्थापन होइन, यताको व्यवस्थापन होइन, त्यताको व्यवस्थापन गर्छौँ। यताको व्यवस्थापनको चिन्ता नगरौँ, यताको व्यवस्था, जनताको व्यवस्थापन गर्नु पर्यो, गरिबहरूको व्यवस्थापन गर्नु पर्यो, जसले खाना लाउन पाएको छैन, बस्न पाएको छैन, छोराछोरी पढाउन पाएको छैन, औषधि उपचार पाएको छैन, घाइते भएर छर्राहरू शरीरबाट निकाल्न पाएको छैन, जो द्वन्द्वका पीडित भएका छन् तिनीहरूको व्यवस्थापन, जो त्यसका मारमा परेका छन् तिनको व्यवस्थापन, नालायक सरकारको शिकार भएर नालायक सरकारका कारणले दुःख पाएका जनता छन् तिनको व्यवस्थापन, बेरोजगार युवाहरू तडपिएर विदेश जान बाध्य छन् तिनको देशभित्र व्यवस्थापन हाम्रो आकांक्षा हो। के नेताहरूको हाम्रो सोचाइ एकातिर छ, अरूको अर्कातिर छ। भन्ने गर्छन् कतिपयले, अब पार्टी मिलाउँदा को अध्यक्ष हुने भनेर यिनीहरूको मारामार हुन्छ। अध्यक्ष हुन त म पनि छँदैछु, अध्यक्ष छँदैछु, नमिल्यो भने त भइहाल्छ। प्रचण्डजी पनि आफ्नो पार्टीको अध्यक्ष हुँदै हुनुहुन्छ, मिलेन भने त अध्यक्षको खाँचो त परेको छैन नि उहाँलाई। अध्यक्ष हुनकै लागि हो भनेदेखि त उहाँले किन मिल्नु, मैले किन मिल्नु, नमिले त अध्यक्ष त छँदैछ। प्रश्न को अध्यक्ष हुन्छ, को प्रधानमन्त्री हुन्छ, को राष्ट्रपति हुन्छ, हाम्रो हिसाब किताब त्यसमा होइन। हामी देश बनाउने सङ्कल्पमा छौँ, यस देशको स्वाभिमान उठाउने सङ्कल्पमा छौँ, यस देशको कृषिको आधुनिकीकरण गर्ने त्यस काममा छौँ। हाम्रो कुरा यिनले बुझ्दैन, अर्को साल बुझ्छन् यिनीहरूले, ठिकै छ। त्यो तपाईँ दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ, सन्तोष लाग्छ, तपाईँहरूले बुझे पुग्छ। तपाईँहरूले वामपन्थी सरकार बनाउनुपर्छ, ज्योतिषीले उहाँहरूको सरकार बनाउँछ। उहाँहरू जनताका छेउमा जान सक्नुहुन्न, ज्योतिषीलाई दक्षिणा दिनुहुन्छ, ए बाजे भनिदिनुहोस् न म प्रधानमन्त्री हुन्छु, दक्षिणा दिनु। उहाँहरूलाई ज्योतिषीले बनाउँछ। यहाँ वामपन्थी सरकार बनाउन गाउँ गाउँमा यसरी तपाईँहरू जसरी उठ्नु भएको छ त्यसरी गाउँ गाउँमा आज देशभक्त सरकार बनाउन, वामपन्थी सरकार बनाउन गाउँ गाउँमा जनता जागेको छ, उठेको छ। म तपाईँहरूको यस चेतनालाई सलाम भन्न चाहन्छु। हाम्रा उम्मेद्वारहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। तपाईँहरूको यस जागरणले उहाँहरूको जित देखाइसकेको छ। अब अत्यधिक मतले जित्नुहोस्। म हाम्रा उम्मेद्वारहरूलाई शुभकामना भन्न चाहन्छु। नवराजीलाई म भन्दै थिएँ, डिआइजी खाएको देख्न नसकेर ड्युटी गरेर, ड्युटी बजाएर डिआइजीको जागिर खाएको देख्न नसकेर लखेटेर सांसद बनाउने। डिआइजीबाट हटेर यहाँ उम्मेद्वार भन्नुहोस् त, छोडिदिनुहोस् न, त्यो हाम्रो मान्छेलाई हराउनुहुन्छ कि क्या हो भनेर आत्तिन थाल्नु। म बधाई भन्न चाहन्छु। कहिले कहिले कस्तो राम्रो साइत हेरेर लखेटिदिएछन् त्यहाँबाट। अब 2-4 दिनपछि डिआइजी होइन, त्योभन्दा 2-4 तहका माथिले पनि सलाम गर्नुपर्छ। अब अहिले मैले धेरै केही राख्ने भन्दा पनि मलाई धेरै ढिलो भइसकेको छ। म दाजुभाइ दिदीबहिनीहरूलाई जिताउने जिम्मा तपाईँहरूको, योजना पेश गर्ने जिम्मा हाम्रा प्रतिनिधिहरूको, उम्मेद्वारहरू जो जितेपछि उहाँहरूले पेश गर्नुहुन्छ, त्यो योजनाहरूलाई बजेट दिने जिम्मा मेरो। तपाईँहरू चिन्ता नगर्नुहोस्, बजेटको जिम्मा मेरो, विकासका लागि बजेट जिताउने जिम्मा तपाईँहरूको। अत्यधिक मार्जिनले जिताउनुहोस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु सबैमा धेरै धेरै शुभकामना। मेरो कुरा सुन्नुभयो, मलाई यहाँ बोलाउनुभयो साथीहरूले, धन्यवाद छ, धन्यवाद। म यहाँहरूसँग बिदा पनि हुन्छु।
धन्यवाद आदरणीय अध्यक्षलाई। उहाँको कार्यक्रमको व्यस्त।